9-9 महिनासम्म आफ्नो कोखमा राखेर पीडाका हजारौँ लहरहरू सहेर मलाई यो संसार देखाउने आमा, तपाईँको माया शब्दमा लेख्न सकिँदैन। म सानो हुँदा रातभर नसुती मेरो ज्वरोसँग तपाईँको आँखा पनि पोल्थ्यो। म रोएँ भने तपाईँको मन पनि रुन्थ्यो। म हाँसेँ भने तपाईँको संसार हाँस्थ्यो। आफ्नो चाहना, सपना र खुसीहरूलाई चुपचाप बलिदान गरेर मेरो भविष्य उज्यालो बनाउन तपाईँले आफ्नो वर्तमान अन्धकारमा बिताउनुभयो। मलाई याद छ आमा, घरमा खाना थोरै हुँदा मलाई भोक छैन भनेर मुस्कुराउँदै आफ्नो भागका खाना मलाई दिनुभयो। आज बुझ्दैछु, त्यो भोक नभएको होइन, त्यो त आमाको अथाह माया थियो। जब म लड्थेँ, सबैभन्दा पहिले दौडिएर तपाईँलाई नै भन्थेँ। जब म हार्थेँ, सबैभन्दा पहिला तपाईँलाई नै गएर सुनाउँथेँ आमा। जब संसारले मेरो कमजोरी गन्थ्यो, तपाईँले मेरो सम्भावनाहरू देख्नुहुन्थ्यो। आमा, तपाईँको हातका डामहरूमा मेरो भविष्य लेखिएको छ। तपाईँको अनुहारका चाउरीहरूमा मेरो सफलताको कथा लुकेका छन्। तपाईँको थाकेको आँखाहरूमा मेरो खुसीको सपना बसेको छ आमा। आज म ठुलो भएको छु, तर तपाईँको नजरमा अझै पनि म त्यही सानो बच्चा छु। तपाईँको मन अझै दुख्छ आमा, जसको सफलतामा तपाईँ आँखा अझै रसाउँछ आमा। संसारमा धेरै सम्बन्ध भेटिए, धेरै मान्छेहरू भेटिए, तर निस्वार्थ प्रेम भने केवल तपाईँसँग मात्र पाएँ आमा। किनकि संसारले कारण खोज्छ माया गर्न, तर आमाले कुनै कारण बिना माया गर्नुहुन्छ। यदि भगवानले सोध्नुभयो भने तिमीलाई स्वर्ग चाहिन्छ कि आमा? म निसङ्कोच भन्छु, मलाई मेरी आमा चाहिन्छ। तर आमाको काखमा बसेर स्वर्गको अनुभूति भने हजारौँ पटक गरेको छु। आमा, एक दिन म सफल बन्न सक्छु, धनी बन्न सक्छु, ठुलो मानिस बन्न सक्छु, तर तपाईँले मेरो लागि गरेको त्यो त्यागको मूल्य कहिले तिर्न सक्दिनँ आमा। मेरो प्रत्येक सासमा तपाईँको माया छ, मेरो प्रत्येक सफलतामा तपाईँको आशिष छ र मेरो प्रत्येक खुसीमा तपाईँको त्याग लुकेको छ। आमा, तपाईँ केवल मेरो जन्म दिने व्यक्ति होइन, तपाईँ मेरो केवल कर्म दिने मान्छे होइन, तपाईँ त मेरो संसार, मेरो शक्ति, मेरो हिम्मत र मेरो सम्पूर्ण जीवन हुनुहुन्छ आमा। आमाको माया यो पुस्तक हो जसको अन्तिम पाना कहिल्यै सकिँदैन र त्यो दीप हो जसको उज्यालो कहिल्यै निभ्दैन। आमा, म हजुरलाई सधैँभरि माया गरिरहन्छु। धन्यवाद। यस्तै यस्तै कविता सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि यदि हजुरले पनि आफ्नो आमालाई माया गर्नुहुन्छ भने कमेन्टमा "I love you mom" भनेर आमालाई यो कविता सेन्ड गरिदिनु होला। Thank you so much.